छ यस्तो देख्नु भएको थियो तपाईँहरूले। I love you चुप्पा। मेरो हेर्नुहुन्छ भने अब यो पनि मैले ल्याएर त हाल्दिनँ होला होइन। यहाँ फर्सी फल्यो भने कतिवटा फल्छ हेर्नु एकैचोटि, 1 2 3 है। अनि यहाँनिर चाहिँ हेर्नु तल 4 5, पाँचवटा चाहिँ
छवटा एउटा त
यता पनि छ अरे। अनि छवटा चाहिँ यहाँ लगातार फल्नेवाला छ फर्सी।
बढ्दैन होला नि।
बढ्दैन
म त भिडियो बनाउँदैछु मम्मी।
गयो नि यहाँ त के हुन्छ र, डुबाउँछ र।
मम्मी भिडियो बनाउँदैछु।
नबनाऊ के एकछिनमा। तपाईँहरूले मलाई चाहिँ के के लाउनु भएको छ सर देखाउनु त बारीमा भन्नुभएको। भान्टा फल्ने हेर्नु फुल लागिसक्यो। भान्टा पनि अब 2 हप्ता 1 महिनामा लटरममा यहाँ के तरकारी खाने भन्ने हुन्छ।
कोसेली पनि पाइयो, यति धेरै अन्डा
कोसेली
अन्डा यति भएर चाहिँ नआउने कि
चाहिन्छ भने हजुरहरू पनि कन्ट्याक्ट गरेर आउनुहोस् होला।
माइसालाई।
हामीलाई चाहिँ कोसेली है। ल धन्यवाद धेरै धेरै धन्यवाद।
चारवटा अन्डा छन्, चारवटा।
थाहा होला। यो यत्रो छ, नजिकबाट देखाइदिनु होला। यो बतिला यत्रो छ नि, यत्रो यहाँ गन्यो भने 10-12वटा छ होला।
विशेष गरी हाम्रो माइसा छोरी आउनु पर्यो।
पठामा हालेर पठाइदिनु न माइसाको।
नभए मै लिन आउँछु।
ल छोरी थर्काउँछ नि त, कतिखेर घर जाने, सुत्ने हो रे?
के हुने, कता जाने त, कता सोध्ने,
यहीँ सुत न, भित्र बेड छ त।
घर जाने त अब थाहा छैन।
ल बाबा। अब यो बिचमा चाहिँ फेरि मकै छ, मकैकै सिजन भयो भने तपाईँले देखाउनुहोस् भने अब देखाएको। यो बिचमा चाहिँ मकै नै छ। अनि यहाँनिर चाहिँ सर देखाउनु, यहाँनिर चाहिँ
लौका,
लौका, फर्सी, इस्कुस, घिरौला, सब करेला मिक्स छ।
करेला,
भिन्डी हेर्नु, भिन्डी पनि फल्ने बेला भइसक्यो। ऊ भिन्डी लागिसकेको छ, अबको 1 महिनामा भिन्डी खाने बेला हुन्छ। यो चाहिँ मैले चना रोपेको मैले। Bye bye,
हस् ल, बाई बाई धन्यवाद।
बाई।
दुईटा छोरीलाई चाहिँ चुप्पा लभ you by.
आउनु न शनिबार आउनु।
मैले सिमी देख्न सक्नुहुन्छ, सिमी लटरम्मै फलिसकेको छ।
ए फलिसक्यो यो पनि।
कम गर मम्मीको भ्लग्समा,
Welcome.
उता हेरेर गर न।
Hello, ma'am. Hello, guys. Welcome.
To mega मम्मीको भ्लग्समा तपाईँहरूलाई स्वागत छ।
Me. Ha. Hello, ma'am.
अब फेरि हेलो ma'am भन्दै ऊ खाने थाल दुईचोटि पखाले, खुट्टामा म्यानर त लेस हो यो त, केही म्यानर भन्ने कुरै छैन।
Hello, ma'am.
दुईचोटि खाने थाल पखाले, तिमी खुट्टामा फेरि खुट्टामा लाउँछौ, अनि त्यो राम्रो हो? उता लगाऊ त्यो खुट्टा पलेटी गरेर बस।
Kecil.
Hi guys, welcome back, welcome back मेरो करेसाबारीबाट हो कि होइन माइसा? करेसाबारीमा के के फले?
खाइदियो त्यसले।
ल ल, बेहोरा सिद्धिएको क्या, असाध्यै बेहोरा सिद्धिएको। ल खाइस, अलिअलि भए पो हुन्थ्यो, असाध्यै क्या असाध्यै। यसो केही राखेँ कि
उता पानी पोख्यो।
थिएन पानी त। छोड तिमी पनि एकछिन पख, यहाँ राख, ल यहाँ राख न। खानै नदिएको जस्तो यसलाई त के गर्नु, तिम्रो यसलाई छोडिदिउँ भन्दा मान्दिनौ, खानै नदिएको जस्तो गर्छ, बाटोमा लगेर छोडिदिउँ न, हुँदैन? खाना हेरेर जेमा पनि जुठो हालिदिन्छौ कप्प कप्प लाएर। यो मनपर्छ नि तिमीलाई यस्तो कि अर्को? निकालेको बाबु सबै निकालेको,
किन औ केमा हालेर खाने हामी?
पछि किनौँला नि त अर्को।
ल ब्रेड ब्रेड ब्रेड।
त्यहाँ खान नदेऊ है।
भर्याङ हेर त, भर्याङ भर्याङ जस्तो छ।
त्यसरी खायो अनि भर्याङ बन्यो होला नि।
हेर्नुहोस् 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 हेर्नुहोस्, पार्कमा गइदिएँ।
मुख मुख मुख।
Bye bye.
Bye bye.
चिपक।
पनि यहाँ पैसाको लागि अब घर बनाउने बेला त अब आफ्नो जग्गा छुट्याउनु पऱ्यो।
छुटाउनु पऱ्यो,
छुट्याउँदाखेरि त अनि यता आएपछि 4 आना समथिङ कति पैसा मात्रै बच्छ, आधी आना लगभग पौने आना त पछाडि पऱ्यो, किन छोड्ने भन्ने मात्रै भयो।
पछाडि भयो
अब फेरि पूर्जामा नभइदिएको पनि अब पूर्जामा छैन किन लड्नु विवाद गर्नु भनेर पूर्जामा बकाइदा छ हेर्नु।
छ भने जस्तो लड्नु पऱ्यो।
अब फेरि अहिले
पनि
होइन, उसले अब त्यो आधी आनाको सट्टामा त यता फेस काटेर दियो नि त भयो त, हामीलाई मोडा पुग्यो नि त।
हुन्छ, जे उसले जे पनि भन्नुहोस् नै, उसलाई चाहिन्छ भने लगोस्, तर हामीलाई दियोस् नि त।
उता पछाडिको उसलाई पाइक पर्छ भने उसले पछाडिको लिनु पऱ्यो, अगाडिको त दिनु पऱ्यो। मेरो एउटा त्यस्तै पऱ्यो क्या सर, उहाँको जग्गामा त्यस्तै समस्या पऱ्यो।
ल ल भिडियो खिचेर ल सानो छोरी पनि फोटोग्राफर
ठुलो घर हेर्नु भएको कति आनाको हेर्नु भएको त्यो घर अस्ति
उचुङ्गोमा 3.5 आनाको हेरेको,
हुने भएन।
चुङ्गो भनेको कति
अनि ठ्याक्कै स्वयम्भू पछाडि सिमेन्ट
स्वयम्भूबाट भित्र
यो घर पनि क्षतिपूर्ति
यो
यो पल्लो पनि यो पनि छ बिक्रीमा है, जसले लिए।
यो पनि छ।
तर यस्तो नराख्नु नि त, फेरि उहाँहरूलाई घाटो आफ्नो मान्छेलाई त के नभनिदिनु।
बाबा मम्मी, म त भिडियो बनाउँदैछु।
यो खोलाहरू त बढ्दैन होला नि।
यहाँको त खोला नै
म त भिडियो बनाउँदैछु मम्मी।
गयो नि यहाँ त के हुन्छ र,
सानो
राजकुल
डुबाउँछ र।
खोल्से हो।
मम्मी भिडियो बनाउँदैछु।
नबनाऊ के एकछिनमा।
मार्थ्यो होला कहाँ गयो
अहिले भर्खर झुट बोल्न त तपाईँलाई कति आउँछ है भन्दै
कहाँ गएको भनेर
ल साथीहरू, फार्ममा काम गर्दै थियौँ, पुरानो साथीभाइ भेट भयो है।
भेट भयो आज हाम्रो। ल,
कहाँबाट भेट हुन लेखेको रहेछ, भेट भयो।
भेट भयो।
खुसी लाग्यो,
विशेष गरी हाम्रो माइसालाई भेट्न पाइयो, सानोमा देख्यो है,
खुसी लाग्यो।
सानोमा देखेको चुप्पाको
सानोमा अङ्कलले नचाएको पनि छ नि फेरि
छ त्यो भिडियो अझै पनि छ।
है।
खुट्टा समातेर गीतै गीतै।
सानो भए त अब।
हजुर, ल फेरि सानो हुनुमा फेरि नचाइदिन्छु, यहाँ आउनुहोस्
ल अहिले भर्खर सानो भएको हो
ठुलो भए
नानी।
ल।
सानो है ठुलो।
कोसेली पनि पाइयो, यति धेरै अन्डा
कोसेलीको लागि धन्यवाद
यति भए बेला चाहिँ नआउने कि।
चाहिन्छ भने हजुरहरू पनि कन्ट्याक्ट गरेर आउनुहोस् होला।
माइसालाई।
हामीलाई चाहिँ कोसेली है। ल धन्यवाद, धेरै धेरै धन्यवाद।
चारवटा अन्डा छन्, चारवटा
यसमा फेरि टमाटर पनि छ है, लोकल अर्ग्यानिक।
चारजनालाई रे
चारवटा टमाटर, चारवटा अन्डा
पाकेकै छैन, खाने बेलामा खाइन।
हजुर एकदम धेरै धेरै धन्यवाद।
अस्ति नै साग फाला फाल भएको बेलामा भए यति आधी डोको पठाउँथ्यो होला।
आइएन, पाइएन,
पाइन्छ।
यही भयो भने धेरै धेरै धन्यवाद।
अब छ त, अब कुखुरा हुर्केपछि
अब त हप्ता दिन 10 दिनमा त काँक्रा जति पनि हुन्छ।
सकम्बरी छोरी नरिसाउनु, नरिसाउ, अनि हामी आउँछौँ, तिमी पनि आउने गर, खालि हामी मात्रै आएर हुन्न।
हामी आउँछौँ।
सकम्बरलाई मात्रै भन्दा फेरि एस्थर मलाई चाहिँ फेरि किन भनेर भन्ला नि फेरि।
ए यस्तो
हो
एस्थरलाई पनि धेरै माया, तिमी पनि आऊ बहिनीसँग खेल्न। मम्मीले भन्नुहुन्छ छुट्टी नै हुँदैन, टाइमै हुँदैन भन्नुहुन्छ, टाइम मिलाएर आऊ तिमी पनि।
ल होइन, स्याटरडे हजुरहरू आउनु, अनि हामी फेरि अर्को स्याटरडे ट्याक्क हामी आउँछौँ।
ए तपाईँ त त्यो भन्ने मात्रै हो, तपाईँहरू
ल
ल स्याटरडे हजुर आउनु है, सरलाई भन्नु।
आउनु अनि हामी आउँछु भन्ने।
हस् हस्,
सर पनि आउनुहुन्छ, म्याम पनि आउनु पऱ्यो, विशेष गरी हाम्रो माइसा छोरी आउनु पऱ्यो।
पठामा हालेर पठाइदिउँ न माइसालाई।
नभए मै लिन आउँछु, अहिले जाउँ भने मानेन नि।
मान्दिनँ आजकल, जति ठुलो भयो त्यति बच्चाले आमा बाउ नछोड्नै पर्छ।
हस् ल, धन्यवाद, भेट्यो, खुसी लाग्यो।
हस्,
हामीलाई चाहिँ सरप्राइज भयो।
हामी सरप्राइज
हामी नि सरप्राइज नि, तर्स्यो नि एकछिन त।
हामी चाहिँ अब जान चाहिँ जाउँ, तर भेट्ने र नभेट्ने लेखेको कुरा हुन्छ, एकचोटि फिल्डमा चाहिँ पुगौँ, भेटे ओके, नभेटे हामी बाटैबाट फर्किनु चाहिँ आएको। अनि त्यहाँ स्कुटर देख्ने बित्तिकै पक्कै हुनुहुन्छ भन्नु, अनि मैले चाहिँ फेरि
रातो स्कुटर
चिन्छु नि त
स्कुटरपट्टि चाहिँ होइन, बाइकपट्टि चाहिँ, बाइकै छैन कहाँबाट हुनुहुन्छ भनेर।
होइन, त्यो मेरो स्कुटर, हिमेश सरको बाइक चलाउनु हुन्न आजकल, खै किन।
बनाएकै छैन।
त्यो त्यस्तै हो बुढाहरूको। हाम्रो पनि स्कुटर किनेपछि उहाँको बाइक त्यस्तै
बाइक त खङ्ग्रङ्गै त्यत्तिकै फालेर।
यो समस्या चाहिँ त्यही रहेछ। मैले नै स्कुटर किनिदिएपछि ऊ स्कुटर चलाउने बाइकै चलाउनु मन नलाग्ने, त्यतिकै थन्केर नि यही सजिलो।
खासमा त।
मेरो नि त्यो खिया परिसक्यो भाइ, त्यत्रो त्यो चलाउन मिल्थ्यो नि यता यता।
ल ल फेरि पनि हजुरहरूलाई धन्यवाद, भेट्यो,
धन्यवाद
हस्,
खुसी लाग्यो। अन्डा दिनुभयो, लोकल अन्डा, अर्ग्यानिक गोलभेडा भरे
कोसेलीको लागि धन्यवाद।
कसैले चाहिँ खाँदै खाइछन्।
लगेर
ल धमाम धमाम छिटो धमाम।
ल जाउँ।
माइसा हुन्न, यसले सब स्कुटर कस्तो पारी चाहिँ त्यहाँ चढेर लडाउने क्या,
म लड्यो भने हजुरले थाहा हुन्छ नि सानो म यो पनि डिपीमा हाल्नु पऱ्यो।
आफू पनि लड्ने। ल बाई बाई,
हस् ल, बाई बाई, धन्यवाद,
बाई।
आउनु ल शनिबार
भेट्यो
दुईटा छोरीलाई
आउनु है,
हजुर।
चाहिँ चुप्पा लभ you, by.
शनिबार चाहिँ जसरी भए पनि आउनु होला।
गो।
कति मकमक बास्ना।
के चाहिँ हो?
गोड्नु पर्दैन क्या अब ठुलो भइसकेपछि।
होइन बाबा, गोड्ने भन्दा पनि झारहरूले च्यापेर जराहरू फैलिन दिन्न नि त, झार उखाल्ने।
त्यस्तो बाक्लो ऊ हुन्न कि मकैलाई एकचोटि गोडिसक्यो ठुलो भइसक्यो फेरि दोबारा केही गर्नै पर्दैन।
मकैलाई होइन, सिमीलाई चाहिँ। तपाईँहरूले मलाई चाहिँ के के लाउनु भएको छ सर सर देखाउनु त बारीमा भन्नुभएको थियो। तपाईँहरूको चाहना थियो मेघा दिदीले के के चाहिँ उमार्नु भएको छ र यत्रो काँक्रो चाहिँ बारीमै फलेको कि बाहिरबाट ल्याएर देखाएको हो भन्नुहुन्थ्यो कि बाहिरबाट ल्याएर देखाउनु नि। ल हेर्नु काँक्रा अब फल्यो भने काँक्रा यत्रो हेर्नु, यहाँनिर फलाउनेलाई थाहा होला, यो यत्रो छ, नजिकबाट देखाइदिनु होला।
फल्यो भने एकैचोटि 10 केजी फल्नेवाला छ।
यो बतिला यत्रो छ नि, यत्रो यहाँ गन्यो भने 10-12वटा छ होला, एउटा दुईटा तिनवटा ए चारवटा होइन, एकैचोटि फल्यो भने अब केही नभए 8-10 केजी फल्नेवाला छ।
यहाँ माथि पनि थियो
अनि तपाईँहरू कहाँबाट ल्याएर हेर्दा म चाहिँ यहाँ चाहिँ झुन्नाउँछु र त चाहिने कुरा गर्नु र भन्नुभएको थियो सरसर्ती देखाउनु त के के रोप्नु भएको भनेर। म सुरुबाट देखाउँछु, उहाँ जानु त पहिला। ल मैले सुरुमा रोपेको छु मेरो उमा यो भान्टा है, अनि भान्टा पछि यो चिप्ले भ्यान्टी धेरै रोपेको थिएँ, चिप्ले भ्यान्टी चाहिँ उसले खाइदिएछ किराले। अनि त्यसपछि यहाँनिर सरसर्ती हेर्दाखेरि चिप्ले भ्यान्टी, भान्टा अनि करेला, एक सरी गाभा के के भन्छ अरे कर्कलो चाहिँ यहाँ रोपेको छु होइन, थोरै अगाडि फल्यो भने राम्रो देख्छ भनेर।
कर्कलो
त्यसपछि यतापट्टि जाँदा तपाईँले देख्नुहुन्छ यहाँनिर मकै छ होइन। यहाँनिर यो मेघा दिदीले के रोप्यो यस्तो कुटिली कोसा जस्तो भने मेरो नक्कलीले यो खाएरै सिद्धाइदिछ कि। यो चाहिँ मैले चना रोपेको, मैले यो एक्सपेरिमेन्टको लागि रोपेको। अनि यहाँभित्र चाहिँ मैले यो
केराउ भटमास
केराउ रोपेको छु, अनि भटमास पनि उम्रेको छ, यी भटमास 3-4वटा बोट रोपेको छु। अनि बिचबिचमा मकै पनि हालेको छु है। अनि यहाँनिर आउँदा तपाईँले सिमी देख्न सक्नुहुन्छ, सिमी लटरम्मै फलिसकेको छ है।
ए फलिसक्यो यो पनि। अब यहाँ पनि काँक्रा फल्नेवाला छ।
काँक्राको दुईटा छ सिमीको छेउछेउमा, यहाँ काँक्रा, यहाँ दुईटा बोट छ।
ऊ त्यहाँ
अनि यतापट्टि आउँदाखेरि यसले मेरो आज कुटाइ, यसलाई घुमेछ घुमेछ जुत्तामा कामै नपाएर। अनि यता खुर्सानी देख्न सक्नुहुन्छ, अनि यो काउली बन्दा, अनि बिचबिचमा मकै पनि हालिदिएको थियौँ है। यतापट्टि गाभा सबै मिक्स छ यो एरियामा चाहिँ, सबै मिक्स गरेको छौँ। काउली फेरि भन्छु, बन्दाकोपी अनि यो खुर्सानीहरू मिक्स गरेर लगाएको छु। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिन्डी, हेर्नु भिन्डी पनि फल्ने बेला भइसक्यो। यी ऊ भिन्डी लागिसकेको छ, अबको एक महिनामा भिन्डी खाने बेला हुन्छ है। अनि यहाँ चाहिँ पुरै मकै छ यसमा। अब म तपाईँलाई यताबाट देखाउँछु, यता आउनु, यता यहाँनिर मैले कर्कलो रोपेको छु। यी कर्कलो फर्सी होइन, उता पनि फर्सी फक्रिँदैछ फर्सी। अनि यहाँ के अरे सोपको साग हालिदिएको छु, टमाटरहरू मिक्स छ सबै। अनि यहाँनिर पुरै कर्कलो रोपेको छु लाइनमा। यहाँ चाहिँ कर्कलो उम्रिँदैछ, यहाँ डिस्टर्ब गरेर चाहिँ टेकेर टेकेर यो झार भोलि फाल्नु पर्ला। यो लाइनमा पनि पुरै कर्कलो कर्कलो। अब यहाँ हेर्नुहुन्छ भने अब यो पनि मैले ल्याएर त हाल्दिनँ होला होइन। यहाँ फर्सी फल्यो भने कतिवटा फल्छ हेर्नु एकैचोटि, 1 2 3 है। अनि यहाँनिर चाहिँ हेर्नु तल 4 5, पाँचवटा चाहिँ
छवटा एउटा त
यता पनि छ अरे। अनि 6वटा चाहिँ यहाँ लगातार फल्नेवाला छ फर्सी। हेर्नु फुल कति लागेको छ। काँक्रा हेर्न सक्नुहुन्छ यता, काँक्रा कहाँबाट ल्याएर हाल्नु। अनि सँगै यहाँनिर यसलाई के भन्छ अरे बाबा, यो के सिमी भन्छ अरे, यो बोडी हो कि राजमा हो?
बोडी तने बोडी लामो बोडी
लामो बोडी रे यो। त्यसपछि यो चाहिँ सिमी भयो होइन, बोडी।
सिमी होइन बोडी,
अब के ल्याएर हाल्नु भएको थियो सरले है। यो चाहिँ भान्टा, भान्टा फल्ने हेर्नु फुल लागिसक्यो। भान्टा पनि अब 2 हप्ता 1 महिनामा लटरममा यहाँ के तरकारी खाने भन्ने हुन्छ। यो सिमी देखिहाल्नुभयो, सरी बोडी, यो एउटै हो बोडी होइन।
बोडी हो त्यो पनि। भान्टा चाहिँ सबसे धेरै छ।
भान्टा चाहिँ एकदमै फक्रियो कि, एकदमै मजाले फक्रियो भान्टा चाहिँ खै कस्तो मजाले फक्रियो नि। सुरुमा लगाएकै भान्टा र खुर्सानी थियो। अनि यहाँनिर चाहिँ नेपाली बोडी, तपाईँलाई थाहा छ होला नि, मैले यो बोडीको लागि यति मेहनत गरेको छु, अझै दुई तिनवटा भित्रभित्र छिरेको छ, यति मेहनत गरेको छु। भोलि म यो बोडीलाई तानेर यता झाङ हाल्ने बनाएर यहाँनिर बनाउँछु। यो लामो लामो आउँदैछ, जति फक्रिन पाएँ त्यति फल्ने हो। यो चाहिँ हाम्रो गाउँघरमा देखिन्छ नि लामो लामो बोडी हो यो बोडी। यो चाहिँ बोडी भयो। सर यो चाहिँ भान्टा चाहिँ धेरै नै रोपेको छु, फली पनि रहेछ। सबसे सुरुमा हाम्रो खुर्सानी यति राम्रो भएको छ,
ए कत्रो बनाएछ, खाइदिएछ फेरि।
खाइदिइहाल्ने कि केले खान्छ खान्छ,
हेर त, मुसाले त खाइदियो होला त यो।
मुसाले होला, तरकारी खाने खुर्सानी मुसाले खाइदिएछ, त्यही छोडिदिनु खान्छ।
ए
यहाँ नि फलेछ है खुर्सानी, ठुलै भइसकेछ टिप्ने बेला यो त। अनि सबसे राम्रो हाम्रो फलेको सुरुमा रोप्दाखेरि भान्टा र खुर्सानीसँगै रोपेको खुर्सानी चाहिँ राम्रो फल्यो भने हिमेश सरले, अहिले खुर्सानी राम्रो भएन है बाबा, अचम्म भयो। र यतै बुढाबुढीको हातमा, अब बुढीको हात कस्तो छ, बुढाले भान्टा रोपेको फक्रेछ, कर्कला के अरे काँक्रा रोपेको फक्रेछ होइन। अब बुढीको हात चाहिँ यो हो, बुढीले पहिलोचोटि, अब बुढाकै भन्दा नि भयो, बुढाले हालिदिएको हो बिउ चाहिँ, मलजल गर्ने चाहिँ बुढीको काम हो। अब हेरौँ यो पनि कस्तो फल्छ, दुवैजनाको मिश्रण मेहनत कस्तो हुन्छ। अब देखाउनु त, अब यो बिचमा चाहिँ फेरि मकै छ, मकैकै सिजन भयो भने तपाईँले देखाउनुहोस् भने देखाएको, यो बिचमा चाहिँ मकै नै छ। अनि यहाँनिर चाहिँ सर देखाउनु, यहाँनिर चाहिँ
लौका,
लौका, फर्सी, इस्कुस, घिरौला, सब करेला मिक्स छ।
करेला।
के के यहाँ करेला जाँदैछ, यता पनि करेला लाग्दैछ, जाँदैछ यहाँनिर, इस्कुस सबै फक्रिँदैछ। ल अब यति नै हो। मेरो छोरीलाई के भयो अरे बाबु?
अब कति घर जाने? यही सुत्ने हो?
ल छोरी थर्काउँछ नि त, कतिखेर घर जाने, यहीँ सुत्ने हो रे?
के हो, कता जाने त? कता सुत्ने?
यहीँ सुत न, भित्र बेड छ त।
घर जाने त अब थाहा छैन।
ल ल बाबा, बाबा जा। ल साथीहरू आजको लागि यति नै भयो। हेर्नु यहाँ नयाँ कलरको चल्लो कति राम्रो छ यी, यस्तो देख्नु भएको थियो तपाईँहरूले। I love you चुप्पा। मेरो फार्म चाहिँ यस्तै छ, तपाईँलाई मन पर्यो होला। मान्छेलाई रोप्दाखेरि केही लाग्दैन, त्यो फलिसकेपछि हो क्या झ्याम्म मान्छेलाई राम्रो लाग्ने, टिप्न खानाको स्वाद होइन। आज यति नै देखाएँ, तपाईँहरूले देखाउनु न दिदी के के रोप्नु भएको छ, कसरी रोप्नु भएको छ भन्नुभएको थियो। अब रोप्न त त्यही हो, सुई सुई हालेको हो, मल छरेको हो, मेहनत चाहिँ धेरै छ, मेहनत गरिरहेको छ दुईजना मिलेर, मेहनत पनि लाग्छ, गोड मेल होइन, यताउति झारहरू फालिदिइराख्यो भने फस्टाउन पाउँछ। त्यही भन्दै आजको लागि बाई बाई। मेरो चल्लीको कमेन्ट गर्नु त कस्तो लाग्यो यो युनिक चल्ली।